दोष चित्त 2, क्रोध चित्त। दोमनस्स सहगत पटिघ सम्पयुक्त असंखारिक चित्त। दोमनस्स सहगत पटिघ सम्पयुक्त ससंखारिक चित्त। दोमनस्स, दोमनस्स भन्नाले मनमा रिस क्रोध आउने। पटिघ सम्पयुक्त अरूलाई दुःख कष्ट दिने चेतनासहित। असंखारिक आफू खुसी गर्ने। ससंखारिक अरूले भनेर गर्ने। उपमा, हामीलाई रिस उठ्ने पनि दुई किसिमले हुन्छ। भनौँ आफू शान्त भएरै बसेको हो, कोही आएर बिस्करी गाली गर्न थाल्यो, चुप लागेर जति सहेर बसे पनि कराएको कराई गरी गाली शब्दहरू बोलिराख्यो भने कति सहौँ, त्यसपछि आफूलाई पनि रिस उठ्यो भने त्यस्तो रिसलाई ससंखारिक भनिन्छ। एक्कासी केही दोष नभएको व्यक्तिलाई आफूले पहिले गएर रिसाउँदै गाली गर्न लाग्यो, पिट्न लाग्यो, हानि गर्न लाग्यो भने त्यो असंखारिक हुन्छ। यसमा अरूले दुःख दिन आएकोले मात्र आफू रिसाएको हो भने ससंखारिक हुन्। पहिले आफैले गएर पाप गर्यो भने दोबर पाप हुन्छ। अरूले गरेर आफूले प्रतिकार गरेको भए आदि पाप हुन्छ। पाप मात्र भनेर पनि हुँदैन, त्यसको पनि तह हुन्छ। दोमनस्स चित्त दुईवटै मात्र हुन्छ। मोह चित्त 2, उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त असंखारिक चित्त। उपेक्षा सहगत उद्धच्च सम्पयुक्त असंखारिक चित्त। मोह भन्नाले अज्ञान, प्रज्ञारहितको चित्त। उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त असंखारिक चित्त र उपेक्षा सहगत उद्धच्च सम्पयुक्त असंखारिक चित्त। मोहमा ससंखारिक हुँदैन, किनकि मोह अरूले भनेर आउँदैन, आफै आउने हो। विचिकित्सा, विचिकित्सा भन्नाले शङ्का हुने। शङ्का पनि सामान्य तवरले यो मानिस विश्वास गर्न लायकको हो कि होइन भनी शङ्का हुने, त्यस्तो खालको शङ्कालाई भनेको होइन। विचिकित्सा भन्नाले बुद्धमा अन्योल, धर्ममा अन्योल, सङ्घमा अन्योल, पूर्वजन्ममा अन्योल, पूर्ण जन्ममा अन्योल, पूर्वजन्म र पुनर्जन्ममा अन्योल, चतुरार्य सत्यमा अन्योल, प्रतीत्य समुपादमा अन्योल हुनु। यी आठ सत्यमा अन्योल हुनुलाई विचिकित्सा भनिन्छ। बुद्धले बोधिज्ञान लाभ गरेर जगत संसारको उद्धार गर्नुभयो भनेको हो कि होइन? उहाँले देशना गर्नुभएको धर्म दुःखबाट मुक्त हुने हो कि होइन? बुद्धले देखाउनु भएको मार्ग अनुसार आचरण गर्ने सत्व प्राणी दुःखबाट मुक्त भएर गए भनेको सत्य हो कि होइन? पूर्ण जन्म छ भनेको हो कि होइन? पूर्वजन्म छ भनेको हो कि होइन? पूर्वजन्म र पुनर्जन्म छ भनेको हो कि होइन? चतुरार्य सत्य हो कि होइन? प्रतीत्य समुपादको कारण कार्यको सिद्धान्त हो कि होइन? यस प्रकार बुद्ध धर्म हेतुवादी धर्म, हे धम्मा हेतुपवाहा र हेतुवादमै विश्वास नहुनुलाई विचिकित्सा भनिएको हो। उपमा, भगवान बुद्धको सिद्धान्तमा पूर्वजन्म र पुनर्जन्म छ कि छैन भनी प्रश्न गर्नु नै मूर्खपन हो रे। पूर्वजन्म छ भन्नु भने जुन तृष्णाको कारणले जन्म भइरहेको तृष्णा क्षय भयो कि पुनर्जन्म हुने छैन। तृष्णा निर्मूल गर्न सक्यो भने पुनर्जन्म हुँदैन। तृष्णा भएसम्म पुनर्जन्म हुन्छ। त्यसैले छ भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन। सधैँ हुने पनि होइन, हुँदैन नहुने पनि होइन। उद्धच्च, उद्धच्च भन्नाले चित्त चञ्चल हुनु। असंखारिक, विचिकित्सा र उद्धच्च दुईटै असंखारिक हुन्छ। अरूले भनेर हुनुपर्ने होइन, आफै हुन्छ। शङ्का हुनु पनि अरूले शङ्का गर भन्नु पर्दैन। चित्त चञ्चल हुनु पनि तिम्रो चित्त चञ्चल बनाउन भन्नु पर्दैन, आफै हुन्छ। त्यसैले मोह चित्त दुईवटै असंखारिक हुन्छ। यस प्रकार लोभ चित्त 8, द्वेष चित्त 2, मोह चित्त 2 गरी 12वटा अकुशल चित्तलाई विभिन्न प्रकार अनुसार वर्गीकरण गरेर बुझ्न सकिन्छ।
जस्तै सोमनस 4वटा, दोमनस 2वटा, उपेक्षा 6वटा गरी जम्मा 12 हुन्छ। उस्तै ससंखारिक 5, असंखारिक 7 गरी जम्मा 12 हुन्छ। दिट्ठिगत सम्पयुक्त 4, दिट्ठिगत विपयुक्त 4, पटिघ सम्पयुक्त 2, विचिकिच्छा सम्पयुक्त 1, उद्धच्च सम्पयुक्त 1 गरी जम्मा सम्पयुक्त 12 हुन्छ। अहेतुक चित्त 18। यहाँबाट अहेतुक चित्तको व्याख्या हुन्छ। यो माने हेतु, कारण, जरा नभएको चित्त। अकुशल चित्तको हेतु जरा अकुशल चेतसिक हो। कुशल चित्तको हेतु जरा कुशल चेतसिक हो। अहेतुक माने हेतु नै नभएको चित्त भनिएको हो। अहेतुक चित्त बुझ्नुभन्दा पहिले हेतु, कारण वा जराको बारेमा बुझ्नुपर्दछ। हेतुको बारेमा यसरी बुझ्नुपर्छ। हेतु 6वटा हुन्छन्। अकुशल हेतु 3वटा, कुशल हेतु 3वटा। अकुशल हेतु 3, लोभ, दोष, मोह। कुशल हेतु 3, अलोभ, अदोष, अमोह। अलोभ माने त्याग चेतना, अदोष माने करुणा मैत्री चित्त, अमोह माने प्रज्ञा चित्त। यस प्रकार हेतु मुख्य रूपले 6वटा हुन्छन्। नराम्रो वा अकुशल 3वटा र राम्रो वा कुशल 3वटा गरी 6वटा हेतु हुन्छन्। अकुशल हेतु भन्नाले लोभ हेतु, दोष हेतु, मोह हेतु हो। कुशल हेतु भन्नाले अलोभ, त्याग हेतु, अदोष, मैत्री हेतु, अमोह, प्रज्ञा हेतु हो। अगाडि व्याख्या गरिएको अकुशल चित्त 12 को हेतु अकुशल हेतु हो, अर्थात् पापको हेतु। अकुशल चित्त 12 मा अकुशल हेतु 3वटा पर्दछ। पाप जुनसुकै खाले होस्, मोह हेतु नभइकन गरिँदैन। 3वटा अकुशल हेतु मध्ये लोभ चित्त 8 मा लोभ हेतु र मोह हेतु 2वटा हुन्छ। लोभ चित्त मोह हेतु नभइकन आउँदैन, किनकि अर्काको वस्तु लोभ गरेर चोरी लियो भने त्यसको विपाक आफैले भोग्नुपर्नेछ भनी ज्ञान भएमा चोरी नै गर्दैन। त्यसो हुँदा अर्काको वस्तु चोर्यो भने मैले नै पापको फल भोग्नुपर्नेछ भन्ने ज्ञानलाई छोपिदिने काम मोहले गर्दछ। त्यसैले लोभ चित्त 8मा लोभ हेतु र मोह हेतु दुईवटा हेतु हुन्छन्। दोष चित्त 2मा दोष हेतु र मोह हेतु दुईवटा हुन्छन्। मैले क्रोधवश गलत काम गरेँ भने यसको दुष्परिणाम मैले नै भोग्नुपर्नेछ भनी ज्ञान भएको भए क्रोधको वशमा परेर अरूलाई दुःख कष्ट दिने काम गर्दैन। त्यसैले दोष चित्तमा पनि मोह हेतु मिसिएको हुन्छ। यस प्रकार दुईवटा हेतु भएको चित्त अकुशलमा 10वटा भयो। लोभ चित्त 8मा लोभ हेतु र मोह हेतु दुईवटा भयो। दोष चित्त 2मा दोष हेतु र मोह हेतु दुईवटा भयो। मोह चित्तमा भने मोह हेतु एकवटा मात्रै हुन्छ। मोह चित्तभित्रमा विचिकित्सा र उद्धच्च चित्तमा मोह हेतु एउटै मात्र हुन्छ। त्यसमा लोभ हेतु पनि छैन, मोह हेतु पनि छैन। त्यसो हुँदा अकुशल हेतु 3वटा भएको मध्ये अकुशल चित्तमा 3वटै छ। त्यसैले बुझ्नु पर्यो, मोह पाप गर्नु, लोभ पाप गर्नु र दोष पाप गर्नु मध्ये लोभ र दोषमा दुईवटा हेतु हुने भएकोले पाप दोब्बर हुन्छ। मोहमा विचिकित्सा र उद्धच्च दुईवटा चित्तमा एउटा मात्र हेतु भएकोले पाप कम हुन्छ। उपमा, रुखको उपमा लियौँ। रुखको जरा जति बलियो हुन्छ त्यो रुख त्यति नै बलियो हुन्छ। जमिन मुनि पानी चुस्न सक्ने गरी जरा धेरै भएको रुख बलियो हुन्छ। माथि माथितिर मात्र जरा भएको रुख बलियो हुँदैन। हावा अलि बेसरी चल्दा पनि ढल्छ। रुखको जरा नै नाश गरिदिएपछि त्यो रुख फेरि पलाउँदैन। चित्त बलवान हुने पनि त्यस्तै गरी हो। चित्त पनि हेतु धेरै भएपछि बलवान हुन्छ। पाप कर्म गर्दा पनि धेरै हेतुमा पर्यो भने पाप चित्त बलवान हुन्छ।
पुण्य कर्म गर्दा पनि धेरै हेतुमा पर्यो भने धर्मचित्त बलवान हुन्छ। यसरी हेतुलाई बुझेपछि अहेतुक चित्तलाई पनि बुझ्नुपर्छ। यो अहेतुक चित्त भन्नाले हेतु नै नभएको चित्त हो। हेतु नभएको चित्त भन्नाले त्यसले राम्रो फल वा नराम्रो फल दिने पनि होइन। हेतु वा जरा नै नभएपछि पलाएर आउने नै भएन। अहेतुक चित्त के के हुन्, यहाँबाट विस्तृतमा व्याख्या आउँछ। अहेतुक अकुशल विपाक चित्त 7। उपेक्षा सहगत अकुशल विपाक चक्षु विज्ञान चित्त। उपेक्षा सहगत अकुशल विपाक सोत विज्ञान चित्त। उपेक्षा सहगत अकुशल विपाक घान विज्ञान चित्त। उपेक्षा सहगत अकुशल विपाक जिह्वा विज्ञान चित्त। दुःख सहगत अकुशल विपाक काय विज्ञान चित्त। उपेक्षा सहगत अकुशल विपाक सम्पत्ति छन्न चित्त। उपेक्षा सहगत अकुशल विपाक सन्तिरण चित्त। अब अहेतुक अकुशल विपाक चित्त भन्नाले अगाडि बताइएको अकुशल चित्तले गरेको कर्मको विपाक चित्त हो। विपाक माने भोग गर्नु मात्र हो, त्यो फेरि पलाएर आउने हुँदैन। त्यसैले हेतु नभएको चित्त अहेतुक भनियो। उपेक्षा सहगत उपेक्षा सहित अकुशल विपाक अकुशल चित्त 12को विपाक। चक्षु विज्ञान चित्त आँखाले देखेको चित्त। सोत विज्ञान चित्त कानले सुनेको चित्त। घान विज्ञान चित्त नाकले गन्ध लिएको चित्त। जिह्वा विज्ञान चित्त जिब्रोले स्वाद लिएको चित्त। काय विज्ञान चित्त शरीरले स्पर्श गरेर अनुभव गरेको चित्त। सम्पत्ति छन्न चित्त आरमनलाई ग्रहण गरेको चित्त। आरमन भन्नाले आँखाले देख्ने रूप, कानले सुन्ने शब्द, नाकले थाहा पाउने गन्ध, जिब्रोले लिने रस, शरीरले अनुभव गर्ने स्पर्श, यी बाहिरी रूपलाई आरमन भनिएको हो। यी आरमनलाई ग्रहण गरेर लिने चित्त सम्पत्ति छन्न हो। सन्तिरण चित्त। सन्तिरण चित्त भन्नाले त्यो ग्रहण गरेको आरमनमा विचार गर्ने। दुःख सहगत पापको फल भएर दुःख सहगत शरीरले छोएको ठाउँमा त्यसलाई दुःखको अनुभव हुन्छ। यी 7वटा पापको विपाक भोग्ने चित्त। अप्रिय हेर्नु परेको, अप्रिय खानु परेको, अप्रिय सुन्नु परेको, अप्रिय आरमनलाई स्पर्श गर्नु परेको, अप्रिय आरमनलाई विचार गर्नु परेको, यो जम्मै अप्रिय फल भोग्नु परेको। उपमा, देख्ने बित्तिकै त्यो के रहेछ भनी एकछिनमा देखेपछि ए यो पो रहेछ भनी विचार गर्ने चित्त। जस्तै एउटा कमलको फूल भनेर एकछिनमा देख्यो अनि छिनमै कमलको फूल भनी विचार गर्यो। देख्ने चित्तले देखेपछि गयो, विचार गर्ने चित्तले विचार गर्यो। मुखले भन्दा समय लाग्छ, तर चित्त प्रवाहमा त वेगमा जान्छ। यसको व्याख्या पछाडि वीथि खण्डमा विस्तृतमा आउँछ। पहिलाको अकुशल कर्मको विपाक भोग्नुपर्ने भए तापनि वर्तमान जीवनमा चित्तलाई शुद्ध पार्ने तथा संयमित गर्ने अभ्यास गर्न सकेको खण्डमा विपाकलाई न्यूनीकरण गर्न सकिन्छ। मन नपर्ने वा अप्रिय कुरालाई हेर्नुपर्ने, सुन्नुपर्ने, खानुपर्ने अवस्थामा मनलाई संयमित गरी आनन्दसँग बस्न सकिन्छ। भनौँ कि अकुशल विपाक चक्षु विज्ञान चित्त भोग गर्नुपर्ने समय आयो, अप्रिय देख्नु पर्यो, तब त्यसमा ध्यानै नदिकन बस्ने अभ्यास गर्न सकिन्छ। कोही मन नपरेको उन्नति भयो, डाह नगरिकन प्रशंसा गर्न सक्ने मन बनाउन अभ्यास गर्न सकिन्छ। भनौँ अकुशल विपाक सोत विज्ञान चित्त आयो, मन नपर्ने शब्द सुन्नु पर्यो, त्यसमा ध्यानै नदेऊ, नसुनेको जस्तै बस। अकुशल विपाक घान विज्ञान चित्त आयो, गनाएको ठाउँमा रिसाएर बस्नु होइन, नाक छोपी भाग्नु। नमिठो खानु पर्यो, पकाउनेसँग रिसाउने होइन, जिब्रोमा रहुन्जेलसम्म त स्वाद हो नि, निलेपछि सकिगयो नि। खानालाई बाँच्ने होइन, बाँच्नलाई खाने भनी मन दृढ गर्ने। शरीरको अनुभवमा पनि भुइँमा सुत्नुपर्ने अवस्थामा पनि एक रात सुत्ने त हो नि भनेर मनलाई चित्त बुझाउन सक्नुपर्छ। मानिसहरू दुःख चाहँदैनन्, तर आफै दुःख बनाउने कार्य गर्दछन्। भनौँ, कसैले असाध्य चित्त दुख्ने गरी नराम्रो शब्द भन्यो, एकपल्ट उसले ढुङ्गाले हानेको सरह भयो, तर पछि आफैले त्यो बार बार सम्झी आफैले आफैलाई ढुङ्गाले हानिरहेको हुन्छ। त्यो कुरालाई जति सक्यो छिटो बिर्सनुको सट्टा बार बार सम्झी आफैले दुखी बनाइरहेको हुन्छ। मानिसको स्वभाव थरीथरीको हुन्छ। कोही अरूले दुःख दिएको सम्झिरहन्छ, गुण गरेको बिर्सन्छ। कोही अरूको गुण सम्झेर बार बार मनमा प्रसन्न पार्छन्। त्यसैले सत्यनारायण गोयङ्का गुरुले समतामा बस्नुपर्छ भनी सिकाउनुहुन्छ। समताको माने सुख वा दुःखमा वा क्रोधमा विचलित नभइकन त्यसबाट अलग्ग भएर बस्ने अभ्यास हो। मानिसले सुख वा दुःख भोग्ने आफ्नै मनले हो। ध्यानको अभ्यास गर्नेले सुख वा दुःख दुवै अवस्थामा आफ्नो मनलाई संयमित गर्दछ। त्यसैले ज्ञानमा छिप्न थालेपछि उपेक्षा भाव गर्ने क्षमता बढ्दछ। त्यसैले बुद्ध धर्म मरेपछि स्वर्गमा पुर्याउने धर्म होइन, यताउति देवता ढोग्दैमा धर्म हुने होइन। बौद्ध सिद्धान्त अनुसार मन शुद्ध हुनुपर्छ। यहीँको यही नै फल पाउने धर्म हो। त्यसैले धर्मगुणमा भनिएको छ, सन्दिट्ठिको यहाँको यही फल दिने, अकालीको समय नबित्दै फल पाउने, यही पस्सीको यहाँ आएर हेर्नु, आफै अनुभव गर्नु। त्यसो हुँदा बुद्ध धर्म अनुसार देवता ढोगेर ईश्वर प्रभु मेरो दुःख हरोस् भनेर प्रार्थना गर्दैमा हुँदैन। आफ्नो मन आफैले संयमित गर्नुपर्छ। यो बुझ्नुपर्दछ कि मानिसले आफ्नो सुख दुःख आफै बनाइरहेको हुन्छ। सुख वा दुःख देवता वा ईश्वरले बनाउने होइन, आफ्नै मनले बनाउने हो। अकुशल विपाक चित्त भोग्नुपर्ने अवस्थामा पनि ज्ञान छिपेकोले त्यो दुःखलाई न्यूनीकरण गर्न सक्दछ। त्यसैले आफ्नो विपाक सबै भोग्नै पर्छ भन्ने छैन, आफ्नै ज्ञानले त्यसलाई कम गर्न सकिन्छ। यस प्रकार अकुशल विपाक भन्नाले चित्तले अप्रिय हेर्नुपर्ने, खानुपर्ने, गन्ध लिनुपर्ने, स्पर्श गर्नुपर्ने, आरमन लिनुपर्ने, आरमनलाई विचार गर्नुपर्ने। तर ज्ञानले विचार पुर्याउन सकेमा उपेक्षा भावले दुःख नहुने गरी बस्न सकिन्छ। अहेतुक कुशल विपाक चित्त 8। उपेक्षा सहगत कुशल विपाक चक्षु विज्ञान चित्त। उपेक्षा सहगत कुशल विपाक सोत विज्ञान चित्त। उपेक्षा सहगत कुशल विपाक घान विज्ञान चित्त। उपेक्षा सहगत कुशल विपाक जिह्वा विज्ञान चित्त। सुख सहगत कुशल विपाक काय विज्ञान चित्त। उपेक्षा सहगत कुशल विपाक सम्पत्ति छन्न चित्त। सोमनस सहगत कुशल विपाक सन्तीरण चित्त। उपेक्षा सहगत कुशल विपाक सन्तीरण चित्त। कुशलमा सोमनस एउटा थप भएको छ। अकुशल विपाकमा उपेक्षा सहगत सन्तीरण चित्त एउटा हुन्छ। कुशल विपाकमा सन्तीरण दुईवटा हुन्छ। सोमनस सहगत सन्तीरण एउटा, उपेक्षा सहगत सन्तीरण एउटा, सोमनस सहगत सन्तीरण एउटा थपेको हुन्छ। यसरी 8 र 7 गरी जम्मा 15 हुन्छ। यो 15 चित्त हेतु नभएको अहेतुक चित्त। अकुशलमा अप्रिय भोग्ने हो भने कुशलमा प्रिय भोग्ने हो। प्रियलाई पनि नित्य ठानी भोग गर्यो भने दुःख हुन्छ। प्रिय भोग गर्ने बेलामा पनि यो अनित्य हो, केही समयको लागि मात्र पाउने हो भनी सचेत हुनुपर्छ। ध्यान गर्ने साधकलाई भगवान बुद्धले भन्नुभएको छ, दिट्ठे तिट्ठमत्तं भविष्यति, सुते सुतमत्तं भविष्यति।
संगाते संगात मत्तं भविष्यति। देख्दा देखेकोमै रोकिनु, सुन्दा सुनेकोमै रोकिनु, खाँदा खाएकोमै रोकिनु, खाँदा खानुसम्मैमा रोकिनु, स्पर्श गर्दा स्पर्श भएको सम्मै रोकिनु। यो भन्नुको माने चित्तखण्ड फर्र गइरहेकोमा देख्दा देखिनुमै रोकियो भने आहा कति राम्रो, मलाई त्यो चाहिहाल्यो भने चित्तपछि लागेर आउन पाउँदैन। देख्दा देख्नुको काम सिद्धियो। देख्दा देख्नुसम्मैमा रोकिन सक्यो भने त्यसपछि आउने लोभ क्रोध आउन पाउँदैन। सतिपट्ठान ध्यानमा आँखाले देखेकोमा होस गरी देखे भनी त्यहीँ रोकिन्छ। त्यसपछि लोभ क्रोध आउन दिँदैन। कानले सुन्दा पनि सुनेकोमै रोकिन्छ। के भनेको हो भनी ध्यान दिँदैन। सुनेकोमा सुन्यो भनेसम्मै रोकिन्छ। त्यस्तै गन्ध थाहा पाएकोमा पनि त्यस्तै गरिन्छ। सतिपट्ठानमा भगवान बुद्धले यही बाटो देखाउनु भएको हो। उपमा, कसैले आफ्नो मनपर्ने प्रिय प्रेमीसँग विवाह गर्यो, कहिले छुट्टिनु नपर्ने जस्तो प्रेम गर्यो। दुर्भाग्यवश एकजनाको देहान्त भयो अनि उसमा अति ताप हुन्छ। विवाह गरेपछि पनि एक दिन त बिछोडिनुपर्छ भनी जागृत भएर बस्न सके बिछोडको ताप कम हुन्छ। त्यसैले सुख भोग गर्ने समयमा पनि यो अनित्य हो भनी स्मृति हुनुपर्छ। दुःख भोग गर्ने समयमा पनि स्मृति हुनुपर्छ। जति स्मृति पक्का हुन्छ त्यति मन संयमित हुन्छ। स्मृति जति सक्यो उति बढाउनुपर्छ। भनौँ हामीले एउटा मान्छे देख्यौँ, त्यो मान्छे आफूलाई मन नपर्ने पर्यो। देख्ने बित्तिकै हामीलाई रिस उठ्न थाल्यो। फेरि त्यस्तै कुनै वस्तु हामीले देख्यौँ, त्यो आफूलाई मन पर्ने पर्यो, लोभ आयो। यसरी हामीले होस पुर्याउन सकेनौँ भने खाँदा पनि आउँछ लोभ क्रोध, सुत्दा पनि आउँछ लोभ क्रोध, कोही मान्छे भेट्दा पनि आउँछ लोभ क्रोध। कोही कोही मानिसहरू यसो पनि भन्ने गर्छन्, धर्म गर्न नसके पनि पाप पनि त गरेका छैनौँ। साँच्चै भन्नुपर्दा त हरेकचोटि आँखाले देख्दा पाप पुण्य भइरहेको हुन सक्छ, हरेकचोटि कानले सुन्दा पाप पुण्य भइरहेको हुन सक्छ। यहाँसम्म अहेतुक चित्तमा 15वटा विपाक चित्त हो। हेतु नभएको अहेतुक चित्त अर्को पनि 3वटा छ, त्यो अहेतुक क्रिया चित्त हो। अहेतुक क्रिया चित्त 3, उपेक्षा सहगत पञ्चद्वारा वजन चित्त, उपेक्षा सहगत मनोद्वारा वजन चित्त, सोमनस सहगत हसितुपाद चित्त। उपेक्षा सहगत पञ्चद्वारा वजन चित्त भन्नाले वीथि चित्त क्रममा अगाडि न्यास्ल अगाडि आउने घोडा जस्तै आउने चित्त हो। चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वारमा आउने चित्त पञ्चद्वारमा अघि अघि आउने चित्त पञ्चद्वारा वजन हो। उपेक्षा सहगत मनोद्वारा वजन चित्त भन्नाले मनले अनुभव गर्ने विधि अलग्गै छ, आँखा, कान, नाकले अनुभव गर्ने विधि अलग्गै हुन्छ। कहिलेकाहीँ हामी आँखा चिम्लेर बसेर मनले कल्पना गरिरहन्छौँ, त्यो मनोद्वारा विधि हो। चक्षु, श्रोत, घान केही नचलेको अवस्थामा निन्द्रा नलागेसम्म मनमा कल्पना भइरहने मनोद्वारा विधि हो। त्यो मनोद्वारा विधि चल्नु अगाडि आएको चित्तलाई मनोद्वारा वजन विधि चित्त भनिएको हो। पञ्चद्वारा वजन चित्त र मनोद्वारा वजन चित्त दुईवटालाई आवजन चित्त भनिन्छ। सोमनस सहगत हसितुपाद चित्त हाँस्ने चित्त हो। भगवान बुद्ध हाँस्नुहुँदाको चित्त यो हसितुपाद चित्त हो। हामीलाई कहिले आउँदैन यो चित्त, भगवान बुद्धलाई नै मात्र आउँछ। भगवान बुद्ध हसितुपाद चित्तले हाँस्नुहुँदा ओठ मात्र खुल्छ, दाँत मात्र देखिन्छ, त्योभन्दा बढी देखिँदैन। कथा प्रसङ्ग। बाटोमा आनन्द भन्ते पछि पछि भगवान बुद्ध अघि अघि हिँड्नुहुन्थ्यो। अगाडि भगवान बुद्ध मुसुक्क हाँस्नुहुँदा पछाडि हिँड्नुभएको आनन्द भन्तेलाई थाहा हुन्छ।
किनकि बुद्धको दाँतको तेजले उज्यालो हुने गरी सेतो रश्मि निस्किन्छ। अरू बेला मुख बन्द हुँदा धेरै तेज आउँदैन, थोरै मात्र आउँछ। बुद्धले ओठ खोलेर हाँस्नुहुँदा उहाँको मुखको रश्मिले कतिसम्म तेज आउँछ भन्दा भर्खरै पलाएको रातो लागेको बोट बिरुवा पनि सेतै देखिन्छ। यस प्रकार अगाडिपट्टि सेतो उज्यालो चम्किएको देख्दा आनन्द भन्तेलाई थाहा हुन्छ बुद्ध मुस्काउनु भयो भनेर। भगवान बुद्ध बिना कारण हाँस्नुहुन्न, त्यसैले आनन्द भन्तेले भगवान बुद्ध हाँस्नुभयो भनेर थाहा पाउँथ्यो। भगवान बुद्ध बिना कारणले हाँस्नु हुँदैनथ्यो। अनि आनन्द भन्तेले किन हाँस्नुभयो भनी सोद्धा भगवान बुद्धले फलानु कारणले हाँसेको भन्नुहुन्थ्यो। यसरी भगवान बुद्ध दाँत मात्र देख्ने गरी हाँस्नुहुने चित्तलाई हसितुपाद चित्त भनिन्छ। पाठकलाई नोट, यहाँदेखि धम्मवती गुरुमाले देशना गर्नुभएको भिडियो रेकर्ड सङ्ग्रहको भिडियो सिडी डे 3 सुनेर नोट गरेको हो।